आनन्दकन्दं प्रभुदेवचन्द्रं
आनन्दकन्दं प्रभुदेवचन्द्रं
ब्रजेशरूपेण पुरापि जातं
ब्रजेशरूपेण पुरापि जातं
प्रवेश प्राप्तं प्रिय प्राणनाथं
प्रवेश प्राप्तं प्रिय प्राणनाथं
परेशपूर्णं सततं नमामि
परेशपूर्णं सततं नमामि।
ब्रह्मप्रिया जागरणाय जात
ब्रह्मप्रिया जागरणाय जात
सर्वस्वपाता भवसिन्धुत्राता
सर्वस्वपाता भवसिन्धुत्राता
विज्ञानदाता निजधर्मदाता
विज्ञानदाता निजधर्मदाता
विनयेकबन्धो शरणं प्रपद्य
विनयेकबन्धो शरणं प्रपद्य। प्रणाम।
अब आज
सुनाम किसम देवीको पुस्तक हुन्छ।
हिजो के भयो? दोस्रो प्रहरको सुरु भयो। अब राजभोग हुन्छ। परमधाममा पनि दोस्रो प्रहर भनेको 9 बजेपछि हैन, दोस्रो प्रहर सकिने बेलामा परमधाममा पनि राजभोग हुन्छ। 2 घडी बाँकी हुँदाखेरि लाडबाई बोलाउन आउँछिन् नि हैन। यही राजभोग अब यहाँ पनि हुन्छ।
जब दोस्रो प्रहरको 2 घडी बाँकी रहन्छ तब हनुमन्त बाई भोजनको लागि बिन्ती गर्छन्। तब श्री राज थाल ल्याउन आज्ञा गर्नुहुन्छ। यो कुरा प्रसन्न भएर श्री बाईजीलाई सुनाउँछिन्। कमलावती अनि त्यसपछि लाडबाई सेवामा आउँछन्। धोती गम्छा र तेल ल्याउन आज्ञा गर्नुहुन्छ अनि भन्नुहुन्छ, तबसम्म म चर्चा गर्छु। श्री राज स्नानको लागि उठ्नुहुन्छ र चौकमा गएर बस्नुहुन्छ। सखीहरू चारैतिर भएर तेल लगाउँछन्। गोदावरी अनि गङ्गाराम तेलको सेवा गर्छन्। स्नानको बेलामा तेल मल्ने काम गुलजी, अगरदास, वंशी, सीताराम समित हुन्छन् र सुख लिन्छन्। गङ्गाराम तेल प्रसादी बाँड्छन्। लालदास धोती गम्छा पीताम्बर ल्याउँछन्। मानिक गरम पानी बनाएर ल्याउँछन्। गङ्गाराम र भगवान जल मिसाउँछन्। झिलडा रङ्ग सुहामण भनेर कनट अनि गङ्गाराम गाउँछन्। ताराबाई अनि साथी तमाम गाउँछन्। स्नानको लागि मानबाई चौकी ल्याउँछिन् अनि रतनबाई त्यसको अगाडि सानो चौकी राख्छिन्। रामबाई चन्दनको खराउ ल्याउँछिन्। रतनबाई त्यस मुनि तन्ना राख्छिन्। रतनबाई चन्द्रमा टाङ्छिन् अनि मानिकबाई चौकी माथि तन्ना ओछ्याउँछिन्। लच्छीदास र वृन्दावन नुहाउँदा अङ्ग पुच्छन्। लालबाई रुमाल दिन्छन्। महाराज जब आउँछन् यो सेवा गर्छन्। श्री बाईजी अङ्ग पुछ्नुहुन्छ अनि प्रेमदास अनि सखीहरू सामेल हुन्छन्। सखीहरू वरिपरि घुमिरहन्छन्। ललितालाई पानी पोख्छन् र कपडा भिजाउँछन्। यहाँ हाँस विनोद हुन्छ। श्री राज मिठो बोली गर्नुहुन्छ। शोभादास निर्गुण भेषमा पानी छम्केर खेल्दछन् र दिल सफा र निर्मल गर्दछन्। केशवदास यस समय बाणी गाउँछन्। केशवदास कुरानको आयात खोजेर सुनाउँछन्। लालदास र प्रेमदास पीताम्बर ओढाउँछन्। महाराज खुसीमा दोसल्ला लिएर ओढाउनुहुन्छ। रतनबाई पावड राख्छिन् जसमा पिउ हिँड्नुहुन्छ अनि रतनबाई रत्न जडित खराउ राख्छिन्। यो काम बल्लभ अनि आईले गर्दथे।
दीपाबाई रेशमको पावड बिछ्याउँछिन्। श्रीराज भोजनको समयमा त्यसमा हिँड्नुहुन्छ। कहिले बकाई यो काम गर्छिन्। सखीहरू मधुर बानी गाउँछन्।
खेमदास दुना टपरी बनाउँछन्। सीताराम सामिल हुन्छन्। थालमाथि चन्द्रमाको सेवा धनबाई गर्छिन्। त्यहाँ चार साथले समाउँछन्। आसबाई ठुलो चाँदीको थाल धोएर पखाल्छिन् अनि श्रीबाईजी हातमा लिन्छिन्। त्यसमा 10वटा सुन र चाँदीका कचौरा राख्छन्। थाल कचौरामा राजभोग राख्छन्। श्रीबाईजी भोजन गराउनुहुन्छ। तुलसी राधा रुक्मणी घेरेर सामिल हुन्छन्। श्री बाईजीको अगाडि कर्णाबाई पावड राख्छिन् अनि बिहारी दास गादी राख्छन्। त्यसको दुवैतर्फ रेशम चकटी राख्छन्। ललिता खमा गाउँछिन्। यो उनको नियमित सेवा हो। मुकुन्द दास गाउनको लागि अगाडि बस्छन्। यसमा कन्नड, परमानन्द, बिन्दा, गङ्गाराम सामिल हुन्छन्। मानबाई चौकी अगाडि रुमाल राख्छिन्। त्यसमा झालर अनि रुमाल बिछ्याउँछिन्। त्यसमाथि थाल राख्छिन् अनि श्रीबाईजी साथमा बस्छिन्। मानिक चुठाउन ल्याउँछिन्। श्रीबाईजी हात पखाल्छिन्। लालबाई रुमालले पुछिदिन्छिन्। सखीहरू जमातमा थालमा भोजन लिन्छन्। श्रीराज खुसीले आरोग्नुहुन्छ। शङ्कर सेवामा हुन्छन्। जयन्ती दास शिरदास हुन्छन्। सुरजमान भान्सामा रहन्छन्। मानिक जडेको रुमाल प्रेमले शिरमा बाँध्छन्। श्रीराज मधुर मधुर वचन गर्नुहुन्छ। मथुरी अति मोहले रुमाललाई गुलाफमा भिजाउँछिन् अनि बीचमा बिन्दी लगाउँछिन् अनि ज्ञानामृत लिन्छिन्। मथुरी अनि हिमोते आफ्नो आफ्नो पालोमा थाल ल्याउँछन्। बाईजी नजिक बसेर सेवा गर्छिन्। श्रीराज इच्छाले मगाउँछन्। बाईजी साग तरकारी अनेक थरी पस्किन्छन्। लालदास अनि केशवदास दुवैतिर बस्दछन् र भोजनको समयमा बानी फुर्यो भने लेख्दछन्। गोकुल इलम हदिसाको साक्षी दिन्छन्। राजाराम भोजनभन्दा पहिले प्रसाद बाँड्छन्। रतनबाई मुग ल्याउँछिन्। अन्य सब तल्लीन हुन्छन्। सुवा अनि सीताबाई अनि प्रेमबाई भोजनको बखतमा रुमाल हल्लाउँछन्। बल्लभ छाता लिएर उभिरहन्छन्। धर्माबाई रोटी लिएर आउँछिन्। दायाँतिर खड्गो अनि बायाँ हनुमन्तबाई भण्डारमा बस्छिन्। श्री बाईजी मगाउनुहुन्छ अनि दिलले ल्याउँछन्। छबिलदास भोजनको बीचमा जल दिन्छन्। शङ्कर कुल्लादानी लिएर हाजिर हुन्छन्। उनको नजिक शङ्कर पानको प्रसाद लिएर साथमा पुर्याउँछन्। मुरलीधर सामिल हुन्छन् अनि मयूर पङ्खाको सेवा पनि गर्छन्। केशव र लाल दुवैतर्फ बसेर चौपाई लेखेर राजलाई रिझाउँछन्। मयाराम भुटेको चना लिएर आउँछन् अनि प्रेमले बोक्रा निकालेर राजलाई दिन्छन्। बाईजी दुध दही श्रीखण्ड लिएर आउनुहुन्छ। राज ग्रहण गर्नुहुन्छ अनि सबले प्रसाद लिन्छन्। रामबाई आरोगपछि रुमाल सेवाको लागि सम्हालेर राख्छिन्। हरबाई पनि हातमा रुमाल लिएर उभिरहन्छन् र आरोगपछि दिन्छन्। गिगाबाई सुपारी ल्याउँछिन्, मानिक दिन्छन्। छबिल अझ निपुण भएर नजिक दिन्छन्। प्रहलाद पानको बिडा ल्याउँछन्। पहिले यो काम कल्याणले गर्दथे। यसमा सम्पत सामिल हुन्छन्। मुकुन्ददास कपुरदानी राख्दछन् अनि पानको बिडी दिन्छन्। श्री बाईजी श्रीराजको हातमा दिनुहुन्छ अनि ल्वाङ एलाइची पनि बिडीको साथमा दिनुहुन्छ। महाराज आफ्नो हातले बिडी आरोगाउनुहुन्छ। गिरिधर पोनी पहिले पानको सेवा गर्दथे। बेनीदास कस्तुरी राख्दछन्। श्रीराज पानको साथमा लिनुहुन्छ।
पावडमाथि हिँडेर मानिक घर जानुहुन्छ। लच्छीदास हात समाउनुहुन्छ। गङ्गादास लौरो ल्याउनुहुन्छ। श्रीराज लटक मटक गरेर हिँड्नुहुन्छ। महाराज आएमा हात उनी समाउँछन्। फर्कदा लाल प्रेम अनि मकरन्द हात समाउँछन्। द्वारका दास अन्य साथ मिलेर प्रेमले ओछ्यान बिछ्याउँछन्। चारैतर्फ पावड बिछ्याउँछन् अनि प्रदक्षिणा गर्दछन्। जमातमा घेरेर बस्छन् अनि जसलाई राजले हात समाउनुहुन्छ त्यसले बाणी गाउँछन्। कहिले ब्रजको, कहिले रासको अनि कहिले परमधामको बाणी गाएर श्री राजलाई रिझाउँछन्। गादीको तकिया श्री बाईजी राख्नुहुन्छ। जब श्री राज पलङमा जानुहुन्छ, पलङको रातो प्रकाश बयान हुँदैन। यसरी दुई प्रहर पुरा हुन्छ अनि तेस्रो प्रहर शयन गर्नुहुन्छ।
परमधाम पनि तेस्रो प्रहरमा शयन हुन्छ।
शयन गरी चलन्छ। प्रणाम।
अब लालदास महाराज 29औं दिनमा कस्तो चौपाई लेख्नुहुन्छ?
दोस्रो प्रहरको राजभोगको प्रसङ्ग लेख्नुहुन्छ। अब चौपाईहरू यस प्रकार छन्।
अब भन्दछु भोजनको स्नानको लागि अब उठ्दछन्। त्यसपछि भोजनको भन्दछु मोमिन जो सेवा गर्दछन्। दुई घडी दोस्रो प्रहरको बाँकी रहन्छ जब। बाई हनुमन्त बिन्ती गर्छिन् थाल ल्याउन तब। आज्ञा भयो धनीले ल्याउन अब थाल गएर। आए बाईजीलाई बताइन मनमा प्रसन्न भएर। बिन्ती गरिन् सेवाको लागि पहिले कमलावती आइन्। त्यसपछि लाडबाईले गरिन् पछि हनुमन्तले गरिन्। आज्ञा भयो श्री राजको धोती गम्छा तेल ल्याऊ। सेवामा साथी मिलेर सब एक साथ जो आऊ। तबसम्म मलाई चर्चाबाट किन गर्छौ निग्रह। तब सेवाका साथी भन्छन् श्री बाई गर्नुहुन्छ आग्रह। जयन्ती दास आएर कुरा गर्छन् जो कान। बिन्ती खास जमातको गराउँछन् जो पहिचान। राजा उठ्छन् स्नानको लागि बस्छन् चौकमा गएर। सखीहरू तेल लगाउँछन् चारैतिर जो भएर। तेलको सेवामा गोदावरी अनि गङ्गाराम। कचौरा भरेर ल्याउँछन् मिल्छ सेवामा राम। स्नानको सेवामा हुन्छ तेल मार्ने काममा। अगरदास गुलजी गर्छन् साथी जो छन् सेवामा। यस सेवामा सामेल छन् वंशी अनि सीताराम। अनि सेवा गर्छ सब साथलाई दिन्छ सुख आराम। तेल प्रसादी बाँड्न गर्छन् सेवामा गङ्गाराम। साथको जो सेवामा हुन्छ प्रसन्न तमाम। धोती गम्छा पिताम्बर लालदास यहाँ ल्याउँछन्। मानिक गरम पानी बनाएर जो ल्याउँछन्। जल मिसाउन ल्याउँछन् गङ्गाराम भगवान। स्नानको सेवामा जो दिलमा छैन अभिमान। सिलडा रङ्ग सुहामण कनद अनि गङ्गाराम। ताराबाई यस समय गाउँछिन् अनि साथ तमाम। चौकी ल्याए स्नानलाई जो मानबाई। त्यसको अगाडि सानो चौकी राख्छिन् रतनबाई। चन्दनको खराउ जो यो ल्याउँछिन् बाई राम। खराउ मुनि चौकीमा तन्ना यो रतनबाईको काम। चन्द्रवा माथि तान्छिन् यो जो रतनबाई। चौकीमाथि तन्ना ओछ्याउन ल्याउँछिन् मानिक बाई। मानिक नुहाउँछिन् स्नेहले लोटामा पानी भरेर। लालदास सामेल हुन्छन् पानी हाल्छन् उमङ्ग भएर। लच्छीदास वृन्दावन अङ्ग पुच्छन् गर्दा स्नान। लालबाई रुमाल दिन्छिन् गर्छिन् सेवा भएर मगन। यस समय आइपुग्छन् जो महाराज जब। अङ्ग पुच्छन् हात समाउँछन् सेवा गर्छन् तब। रुमाल ल्याउँछिन् लालबाई श्रीबाईजी पुच्छिन् अङ्ग। प्रेमदास सामिल हुन्छन् सखीहरू हुन्छन् सँग। घेरेर ती उठिरहन्छन् वरिपरि सब घुम्दछन्। पानी पोख्छन् ललितामा सब कपडा भिजाउँछन्। हाँसो हुन्छ यस समय सब विनोद गर्दछन्। श्रीराज मधुर वचनले मिठो बोल गर्दछन्। शोभादास जब स्नानमा खेल्छन् छम्केर जल। निर्गुण भेषमा रहन्छन् दिल सफा अनि निर्मल। ब्रह्म सृष्टिलाई पुराण भन्छ इन्द्रियको दुश्मन।
जो विशेषता छैनमा त्यही प्रशंसाका मोमिन। केशवदास बाणी लिएर यस समय वाचन गर्छन्। लालदास कुरानका आयत खोजेर सुनाउँछन्। पीताम्बर पहिराउँछन् लाल अनि प्रेमदास। महाराज दोसल्ला लिएर ओढाउँछन् जो खास। पिउ पावडामा हिँड्नुहुन्छ राख्छिन् रतनबाई। रतन जडित खराउ राख्छन् वल्लभ अगाडि आई।
एक पावडा रेशमको दिपाबाई बिछाउँछिन्, राज हिँड्छन् त्यसको माथि भोजनको बखत गाउँछिन्। पावड जो बकाईको हिँड्नुहुन्छ मनमोहक चालमा, साथमा सखीहरू घेरेर गाउँछन् मधुर बानीमा। दुना टपरी बनाउँछन् यो काम खेमदास गर्छन्, सीताराम साथ रहन्छन् विश्वासले सेवा गर्छन्। थालमाथि चन्द्रमा चारजना समात्दछन्, यो सेवा धन बाईको भोजनको समय आउँछन्। ठुलो थाल जो चाँदीको आशबाई बनाउँछिन् प्रेमले, धोएको रुमालले पुच्छिन् बाईजी लिन्छिन् हातले। कचौरा सुन र चाँदीको 10वटा राख्छन् वरिपरि, धोएर पुच्छन् रुमालले अनि राख्नलाई तरकारी। अनि राजभोग थालमा राख्छन् गरेर प्यार, अरू कचौरा सखीहरूलाई भन्छन् हुन होसियार। श्री बाईजी भोजन गराउँछिन् मध्याह्नमा लिएर थाल, तुलसी राधा रुक्मणी घेरेर गर्छन् एक चाल। श्री बाईजीको अगाडि पावड बिछाउँछिन् बाई कर्णा, गादी बिहारी दास राख्छन् गर्छन् सेवा जानेर आफ्ना। बिहारी दास बिछाउँछन् सिंहासनको अगाडि, गादीमा रेशमी चकती दुवैतर्फ तकिया पारी। त्यसमा विराज हुनुहुन्छ सहारा दिन्छन् दुई हातमा, एकतर्फ लाल बाई अर्कोतर्फ धनबाई साथमा। यहाँ ललिता खमा गाउँछिन् यिनको सेवा यही छन्, अनि सन्मुख गाउनलाई मुकुन्द दास बस्दछन्। कन्नड यिनको साथ छन् परमानन्द छन् प्रवीण, बिन्दा पनि सामेल हुन्छन् गङ्गाराम गाउँछिन् एकिन। मानबाई अतिमानले चौकी अगाडि राख्दछिन्, राख्छिन् झालर अनि रुमाल त्यसमाथि बिछाउँछिन्। थाल राख्छिन् त्यसमाथि श्री बाईजी बस्छिन् साथमा, आइजी सामने बस्छिन् थाल ल्याउँछिन् विश्वासमा। मानिक ल्याउँछन् चुठाउन श्री बाईजी हात पखाल्दछिन्, अनि रुमाल जो लिएर लाल बाई पुछ्दछिन्। सखीसँग जमातमा भोजन जो लिएर थाल, शङ्कर सेवामा हाजिर हुन्छन् आरोग्नुहुन्छ खुसी हाल। सखीहरूको समूहमा जयन्ती दास हुन्छन् शिरदार, सेवा गर्छन् सब साथ गराउँछन् सबलाई होसियार। सूरजमान भान्सामा रहन्थे दिन रात, साथको सेवा गर्छन् फेरि मिल्दछ आफ्नै जात। रुमाल जडेको शिरमा मानिक बाँध्छन् प्रेमले, श्री राज कुरा गर्नुहुन्छ मधुर मधुर वचनले। जडीबुट्टे रुमाल जो ओढाउँछिन् भोजनको समयमा, लालबाई सेवा गर्छिन् ओढ्छन् यस समयमा। मथुरी अति मोहले रुमाल गुलाफमा भिजाइदिन्छिन्, बिन्दी लगाउँछिन् तिलक बीचमा ज्ञानामृत जो लिन्छिन्। मथुरी मोती थाल ल्याउँछन् आफ्नो आफ्नो पालामा, सेवामा सबै सामेल हुन्छन् जानेर गर्दैनन् भुलमा। हमेसा नजिक रहन्छन् श्री बाईजी राज सेवामा, इच्छाले श्री राज माग्दछन् भन्छन् बाईजी साथमा। अति प्रेमले हात बढाउँछिन् बाईजी पस्किन्छन् परिकार, साग तरकारी अनेक थरी लिनुहुन्छ गर्दै बिहार। लाल केशव बस्दछन् दुवैतिर आसपासमा, चौपाई लेख्छन् चित्तले फुर्दछ जो भोजनमा। गोकुल हाजिर यस समय कुरा गर्छन् मलाई, इलम हदिसाको साक्षी भन्छन् चित्तमा ल्याई।
भोजन भन्दा पहिले बाँड्छन् सबमा प्रसाद, राजा राम प्रेमले पाउँछन् यसको स्वाद। रतन बाई मुग ल्याउँछिन् ल्याउँछिन् पुरबाई त्यसमा, अन्य साथ सब ल्याउँछन् सब तल्लीन सेवामा। सुवा अनि सीताबाई अनि फेरि प्रेम बाई, रुमाल हातमा हल्लाउँछन् भोजनको बखतमा आई। छाता लिएर उभिरहन्छन् बल्लभ दास गर्दछन्, उठेर रुमाल हल्लाउँछन् बिहारी दास गर्दछन्। धर्म पाल्छिन् धर्माबाई रोटी लिएर आउँछिन्, भान्सामा श्री राज लिन्छन् कोमल चित्तले ल्याउँछिन्। दायाँ बस्छिन् खड्गो अनि बायाँ भण्डारी हनुमन्त बाई, श्री बाईजी वस्तु मगाउँछिन् ल्याउँछिन् दिल लगाई। सखी वरिपरि घेरेर कति उभिरहन्छन् कति सन्मुख रहन्छन्, न कोही खाली रहन्छन्। भोजनको बीचमा जल दिन्छन् छबिल दास, कुल्ला गर्ने भाँडो राख्छन् बल्लभ मोमिन खास। सेवामा हमेसा रहन्छन् ठुला दानी दुई बगलमा, उभिरहन्छन् सेवामा सन्तनी शङ्कर मानमा। अनि शङ्करको नजिकमा राघवजी जो रहन्छन्, पानको प्रसाद लिएर साथमा जो पुर्याउँछन्। नजिक रहेर शङ्करको मुरलीधर छन् सेवामा, कुल्ला दानी अनि मयूर पङ्खा सेवा गर्छन् राजमा। केशव दास लाल दास दुवैतर्फ बस्दछन्, चौपाई लेख्छन् चित्तले राजलाई रिझाउँछन्। अरू साथी कति भनौँ दायाँ बायाँ बसेका, सखी दास उभिरहन्छन् सेवामा तल्लीन रहेका। मया राम यहाँ आउँछन् लिएर भुटेको चना, प्रेमले बोक्रा निकाल्छन् राज लिन्छन् त्यहाँ। दुध दही अनि श्रीखण्ड बाइजी ल्याउँछिन् प्रेमले, राज ग्रहण गर्नुहुन्छ फेरि लिन्छन् प्रसाद सबले। यो सेवा लाल बाईको दिनुहुन्छ प्रसाद राज, सब दुलहिनको लागि अनि हुन्छन् सबको काज। जब राज लिनुहुन्छ राख्छिन् रुमाल अगाडि, रामबाई सेवा गर्छिन् आरोग पछि सम्हाली। हरबाई उभिरहन्छिन् लिएर हातमा रुमाल, आरोग पछि दिन्छिन् जो हुन्छ मन खुसाल। सुपारी ल्याउँछन् गिगा भाइ अनि दिन्छन् मानिक, अनि छबिल दास निपुण भई दिन्छन् धनीमा नजिक। अनि जो पानको बिडा ल्याउँछन् प्रहलाद अहिले, कल्याण सेवा गर्दथे प्रहलाद भन्दा पहिले। प्रहलादको साथमा सम्पत सामिल हुन्छन्, पानको सेवा जो यी सधैँ नै गर्दछन्। कपुर दानी राख्दछन् यी जो छन् मुकुन्द दास, आरोग्यको लागि बिडी दिन्छन् हुन मोमिन खास। बिडी छानेर श्री बाईजी दिनुहुन्छ राजको हातमा, ल्वाङ्ग इलायची दिनुहुन्छ यी बिडीका साथमा। महाराज आरो गाउनुहुन्छ बिडी आफ्नो हात, श्री राज खुसीले लिनुहुन्छ यो सेवाको छैन माप। पहिले गिरधर मोनी पानको सेवा गर्दथे, पछि छाडे यिनले साथले जो आग्रह गर्दथे। कस्तुरी जो राख्दछन् अनि बेनीदास केही दिन, श्री राज लिनुहुन्छ पानमा अर्पिन्छन् दिएर मन। आरोग हुन्छ आनन्दले अति मिठो कुरा सुनाउँछन्, अनि बिछौना सम्हाल्छन् सखीहरू सेवामा आउँछन्।
पावड जो बिछ्याउँछन् जाँदा मानिकको घर, हात समातेर उठाउँछन् लच्छीदास गरेर आदर। लौरो लिएर हाजिर हुन्छन् गङ्गादास जो ल्याउँछन्, लटक मटक गर्दै हिँड्छन् मिठो कुरा सुनाउँछन्। जब महाराजा आउँछन् तब हात उनी समाउँछन्, अर्कोतर्फ लालदासलाई श्रीराज हात दिन्छन्। फर्कँदाखेरि हात समात्छन् प्रेमदास अनि लाल, मकरन्द यसमा सम्मिलित हुन्छन् भएर खुसी भाव। ओछ्यान बिछ्याउँछन् प्रेमले जो द्वारिका दास, प्रेमदास अर्कोतर्फ अनि अन्य साथी जो खास। चारैतिर पावड बिछ्याउँछन् प्रदक्षिणा वरिपरि गर्छन्, लटक मटक गर्दै हिँड्छन् साथ जो स्वामी मान्दछन्। जमातमा सखीहरू हिँड्छन् घेरेर साथमा, गाउँछन् बाढी श्रीराजको जसलाई समाते हातमा। श्रीराजलाई रिझाउँछन् गरेर मिठो बोल, श्रीराज रिझाउँछन् सखीलाई सुखको छैन तौल। कहिले बाढी रासको गाउँछन् गरेर प्रेम, कहिले बाढी ब्रजलीलाको हुँदैन केही नियम। कहिले परमधामको गाउँछन् दिएर चित्त, श्रीराज खुसी भइकिनमा गर्छन् खुब हित। गादीको हो तकियाको सेवा गर्छिन् बाईजी यहाँ, राजा अब पलङमा बस्छन् तब राख्छिन् जहाँ। सुख दिन्छन् प्रेमले अनेक भाँति भाँतिले प्रेम गर्छन्, अति मिठो वचन बोल्छन् धाम धनी सुख दिन्छन्। यस समय प्रेमको कहाँसम्म भनौँ यो सुख, यो त सखी जान्दछन् भन्न सकिन्न यस मुख। रातो प्रकाश सैयाको अति प्यारो दे दिव्यमान, यो सेवाको शब्दमा कसरी गरौँ बयान। सेवा गर्छन् अति प्रेमले साथी वरिपरि घेरेर, सखीहरू परिक्रमा गर्दै चरणमा पाली गरेर। लटक मटक गर्दै आएर विराज भो पलङमा, चरण लागेर पछि फर्किए श्रीजीका अर्धङ्ग त्यहाँ। यहाँ दुई प्रहर पुरा भयो, भयो तेस्रो प्रहर जब, केही बितक भन्दछु सुन सेवा जो विधिवत। महामती भन्छन् हे साथजी यो कुरा छ खुब महान, यो कति पनि भन्न सकिन्न लाला भन्छन् बुद्धि समान। प्रणाम।
यो वितक लालदास महाराज भन्दै हुनुहुन्छ, तर यो सबै कहाँबाट आइरहेछ? यो महामती भन्छन् भनेको छ नि, महामतीले नै आइरहेछ।
बाटै आइरहेछ।
पिया तुम हो तैसी कीजियो मैं अर्ज करूं मेरे जीवजी।
हम जैसे तुम दिन करो पिया, तलप तलप जाए जीव जी।
जिवड़ा तो जीवे नहीं पिया, क्यों मिटे दिल की प्यास जी।
तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरी आस जी।
आस बिरानी तो करूँ पिया, जो कोई दूसरा होए जी।
सब विधा पिया जी समर्थ पिया, दिन रैन जात रो जी।
जन्म अंधे जो हम होते पिया, सो तुम देखते किए जी।
जब तुम आप देखाओगे पिया, तब देखूंगी नैन भर जी।
ये पुकार पिया जी सुन के, दिल करो अब दीन जी।
छेन छेन खबर लीजियो पिया, मैं अरज करूं दुलहीन जी।
एति अरज मैं तो करूं पिया, जो आड़ी भई अंतराय जी।
सोवारी अंतराय टाली के पिया, दुल्हा लीजे कंठ लगाए जी।
कंठ लगाइए कंठ सो पिया, कीजे हास विलास जी।
वारण जाए श्री इंद्रावती, पिया जी कदम राखो पास जी।
तुम दुल्हा मैं दुल्हन पिया, और न जानो बात जी।
इसका सो सेवा करूं पिया, सब अंगो साक्षात जी।
सदा सुखदाता धाम धनी पिया, मैं कहाँ कहूँ इन बात जी।
श्री महामती जुगल स्वरूप पर पिया, अंजना बलि बलि जात जी। सदा सुखदाता धाम धनी पिया, कहूँ न बात जी।
सदा सुखदाता धनी पिया,
श्री महामती जुगल स्वरूप पर पिया अंगना बलि बलि जाए